आजको यस भिडियोमा भने हामीले फङ्सन अफ ल्याङ्ग्वेजको बारेमा विस्तृत रूपमा एक्सप्लेनेसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। यो एक्जामिनेसन्समा आयो भने 5 मार्क्समा आउँछ है त। ल अब यो क्वेसन कसरी आउँछ त भन्दाखेरिमा what are the 6 function of language explain is briefly भनिदिन सक्छ, अथवा 6 फङ्सन भनेन भने पनि 5वटा फङ्सनसम्म चाहिँ हामीले एक्सप्लेनेसन गर्न जान्नु पर्यो र प्रत्येक फङ्सनको हामीले दुई चारवटा सेन्टेन्समा एक्सप्लेनेसन गर्न चाहिँ जान्नुपर्छ है त। यदि एक्जामिनेसन्समा आयो भने 5 मार्क्समा आउँछ। त्यस कारणले गर्दाखेरिमा एउटा इक्जाम्पल र छोटो एउटा सेन्टेन्समा त्यसको डिफाइन गर्न जान्नुपर्छ, ठिक छ। अब हामीले बुझ्छौँ कसरी लेख्ने भन्ने कुरा। Language contribute new vocabulary and idea to us. ल्याङ्ग्वेजले नयाँ भोकाबुलरीहरू र आइडियाहरू कन्ट्रिब्युट गर्न हामीलाई चाहिँ के गर्छ त भन्दाखेरिमा योगदान दिन्छ भनेको छ। It helps to develop relation with people to bring them together as well as to separate them भनेको छ। अब यो ल्याङ्ग्वेजले रिलेसन्सलाई राम्रो गराउँछ, तिनीहरूलाई सँगै बनाउँछ, तिनीहरूलाई सेपरेट पनि बनाउन चाहिँ ल्याङ्ग्वेजले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा भयो। त्यो त सबैलाई थाहा भएको कुरा हो है त। अब सुरुमा जाऊँ हामी एक्सप्रेसिभ फङ्सनमा, मेन फङ्सनको बारेमा अब हामी डिस्कस गर्छौँ। एक्सप्रेसिभ फङ्सन भन्ने बित्तिकै तपाईँको यो टर्मले नै भनिदिएको छ एक्सप्रेस गर्ने, केही कुराहरू स्पिकरको इमोसन अथवा फिलिङ, एटिट्युडलाई एक्सप्रेस गर्नको लागि प्रयोग गरिन्छ भने त्यस्तो फङ्सनलाई हामी एक्सप्रेसिभ फङ्सन भनेर भन्छौँ। यसले केही कुरामा सहयोग पुर्याउँछ त भन्दाखेरिमा कुनै व्यक्तिको अथवा स्पिकरको वान्ट्स के छ, चाहना के छ, त्यसको आवश्यकता के छ र त्यसको रिक्वेस्ट के कुराको रिक्वेस्ट गरिरहेछ भन्ने कुरामा हेल्प गर्छ भने त्यस्तो खालको फङ्सनलाई हामी एक्सप्रेसिभ फङ्सन भन्छौँ। यो टपिकमै छ, केही त्यति जानिराख्नु परेन, यहीँ लेखेको कुरा हेर्ने है त। This function is used to express the speaker's emotion, feeling or attitudes. It helps to express need and wants or to request help or support भनेको छ। अब इक्जाम्पल हेरौँ। I'm so excited about the trip भनेको छ। म एकदमै के छु त, एक्साइटेड छु यात्राको लागि भनेको छ। आफ्नो चाहिँ एक्सप्रेस गरिरहेछ, फिलिङ एक्सप्रेस महसुस अथवा आफ्नो इमोसन अथवा फिलिङ अथवा भन्नु अथवा तपाईँको वान्ट के वान्ट्स भन्नुहोस्, त्यो कुरा एक्सप्रेस गरिरहेको छ होइन। I am so excited about the trip भनेको छ। अर्को इक्जाम्पल हेर्नुहोस्। I want to buy a motor bike. म एउटा मोटर बाइक किन्न चाहन्छु। Could I loan some money from the bank? के तपाईँले ब्याङ्कबाट केही ऋण दिन सक्नुहुन्छ भनेको छ, रिक्वेस्ट गरेको छ होइन। रिक्वेस्ट गरेको कुरा पनि एक्सप्रेसिभ फङ्सन हो भनेर हामीले भन्यौँ। त्यस्तै गरेर अर्को छ I love spending time with my family. म आफ्नो परिवारसँग समय बिताउन चाहन्छु भनेको छ, आफ्नो वान्ट्स चाहनाको कुरा एक्सप्रेस गरेको छ। सो यसरी हामीले इक्जाम्पलबाट एक्सप्रेसिभ फङ्सन यो हो भनेर क्लियर भयौँ है त। सेकेन्डमा जाऊँ अब हामी पावर फङ्सन। ल अब यो पावर फङ्सनले के कुरा गर्छ त भन्ने कुरा अब यहाँ लेखेको छ, त्यही कुरा बुझौँ। मेन कुरा बुझ्ने भनेको पावर फङ्सन भनेको यसले के गर्छ त भन्दाखेरिमा पोजिटिभ र नेगेटिभ कुराहरूलाई चाहिँ एक्सप्रेस गर्छ भने त्यस्तो खालको फङ्सनलाई हामी पावर फङ्सन भनेर भन्छौँ। यस ल्याङ्ग्वेजमा यो पावर फङ्सनमा, पावर फङ्सनभित्र ल्याङ्ग्वेजले के कुरालाई एफेक्ट गर्छ त भन्दाखेरिमा उसको क्रेडिबिलिटी कस्तो छ, उसको विश्वसनीयतालाई चाहिँ ल्याङ्ग्वेजले भाषाले असर पार्ने गर्छ भने त्यस्तो खालको फङ्सनलाई हामी पावर फङ्सन भनेर भन्छौँ। मेन बुझ्ने भनेको यसले के गर्छ त पोजिटिभ र नेगेटिभ कुरा एक्सप्रेस गर्छ भने त्यसलाई हामी पावर फङ्सन भनेर बुझ्छौँ। त्यति बुझ्ने र एउटा इक्जाम्पल लेख्ने है त इक्जामिनेसनमा आयो भने। The function express our identities, negative or positive. Language also affect our credibility. Language also serve as a means of control. We can use language to praise, P-R-A-I-S, praise someone from positive reinforcements or to criticize for negative reinforcement. It also describe the ability or authority to influence and control decision or outcome भनेको छ। यो कुरा हेर्ने, पावर फङ्सनको त्यो कुरा भइहाल्यो। अब इक्जाम्पल हेरौँ। जस्तो इक्जाम्पलमा manager assign roles and responsibility भनेको छ। म्यानेजरले आफ्नो रोल र रेस्पोन्सिबिलिटी उत्तरदायित्व पुरा गर्नु होइन, त्यो पोजिटिभ कुरा, पोजिटिभ एक्सप्रेसन भयो। Government setting policy and regulation. अब गभर्मेन्टले एउटा नीति अथवा रेगुलेसन बनाइदिएको छ, त्यो कुरा सबैले मान्छन् भन्ने छैन नि त, किनभने एउटा कुनै अर्गनाइजेसनभित्र अथवा कुनै काम गर्ने व्यक्ति एउटा छ होइन अर्गनाइजेसनभित्र भने त्यहाँ डिफ्रेन्ट ल्याङ्ग्वेज, डिफ्रेन्ट कास्ट, एभ्रिथिङका मान्छेहरू त्यहाँ हुन्छन् नि त। त्यस कारणले गर्दाखेरिमा त्यो गभर्मेन्टले एउटा खालको एउटा व्यक्तिलाई चाहिँ फेभरमा राखेर त्यस्तो खालको रुल्स पोलिसी बनायो भने त्यहाँनिर नेगेटिभ कुराहरू पनि हुनसक्छ भनेर त्यो इक्जाम्पल यसरी भयो है त, गभर्मेन्ट सेटिङ पोलिसी एन्ड रेगुलेसन्सको कुरा। त्यस्तै गरेर a CEO making key decision for a company or government enforce law to maintain order भनेको छ। यसरी हामीले पावर फङ्सनलाई इक्जाम्पल र डेफिनेसन्समा क्लियर भयौँ है त। अर्को जाम अब अथवा तपाईँले सर्टकटमा पावर फङ्सनलाई रिवार्ड अथवा रिवार्डको रूपमा पनि लिन सक्नुहुन्छ है त। रिवार्ड अथवा पुनिसमेन्ट भनेर तपाईँले पावर फङ्सनलाई त्यसरी बुझ्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै गरेर अर्को रहेको छ रिक्रिएसनल फङ्सन। अब यहाँ टपिकमै भनिदिएको छ क्रिएसनल, क्रिएसन, समथिङ न्यू होइन, केही कुरा चाहिँ इन्टरटेनमेन्ट गर्नु अथवा नयाँ कुराहरूको इनोभेसन गर्ने फङ्सनलाई चाहिँ हामी रिक्रिएसनल फङ्सन भन्छौँ है। ल हेरौँ, It involves activities or system design to provide fun, relaxation and इन्टरटेनमेन्टको कुरा भइहाल्यो। यो फङ्सन रिल्याक्सन, एकदमै मोज मस्ती भनौँ अथवा इन्टरटेनमेन्ट प्रोभाइड गर्न कुरामा यो फङ्सन इन्भल्भ हुन्छ। Their goal is to refresh the mind and body. यो रिक्रिएसनल फङ्सनको मेन गोल भनेको के हो त? आफ्नो मस्तिष्क र आफ्नो शरीरलाई रिफ्रेस गराउनु हो। र language serve humor and creativity. अब रिक्रिएसनल भन्ने बित्तिकै नयाँ कुरा, इनोभेसन्स अथवा क्रिएटिभिटीको कुरालाई चाहिँ हामीले रिक्रिएसनल फङ्सनभित्र राख्न सक्छौँ। अब इक्जाम्पलको लागि हेरौँ, प्लेइङ फुटबल विथ फ्रेन्ड्स भनेको छ। साथीहरूसँग फुटबल खेल्नु, यो यसले के गर्छ त भन्दाखेरिमा तपाईँहरूलाई फन गर्छ अथवा इन्टरटेनमेन्ट गर्छ होइन। जस्तै नयाँ कसैले कविता भनिरहेको छ, नयाँ कुरा नयाँ तरिकाबाट कविता भनिरहेको छ, साहित्यमा रुचि राख्ने व्यक्तिले कविता भनिरहेको छ अथवा कसैले नयाँ स्टोरीहरू लेख्दैछ भने त्यो नयाँ क्रिएसन्स भयो नि, क्रिएसन्स भयो। अथवा कमेडी गर्दैछ तपाईँहरू सबैको अगाडि भने त्यो पनि के भयो त? क्रिएसन्स भयो। हो, त्यसलाई हामी रिक्रिएसनल फङ्सन भनेर भन्छौँ। त्यो कुरा बुझिराख्नु परेन धेरै, यहाँ लेखेको कुरा छ, त्यो हेर्ने बस भ्याइयो है त। Playing football with friends, watching a comedy movie for fun होइन, यसले इन्टरटेनमेन्ट दियो होइन। त्यसै गरेर engaging in creativity hobbies like painting, writing or music भनेर चाहिँ यो क्रिएटिभिटीको कुरा आयो। यसलाई हामी रिक्रिएसनल फङ्सन भनेर भन्छौँ। यो सिम्पल छ, सिम्पल वर्डमा लेखिएको छ, मजाले बुझिन्छ होला। अर्को जाऊँ अब हामी डाइनामिक फङ्सन। अब डाइनामिक फङ्सन भन्ने बित्तिकै डाइनामिकले तपाईँले बुझिहाल्नुभयो, it is something change होइन। चेन्जेबल फङ्सनलाई हामी डाइनामिक फङ्सन भन्छौँ। नयाँ कुराहरू चेन्जेस ल्याउने होइन केही कुरामा अथवा प्रोग्रेस हुने कुरालाई चाहिँ हामी डाइनामिक फङ्सनभित्र राख्छौँ। नयाँ कुरा ग्रो गर्ने अथवा नयाँ कुरा एडप्ट गर्ने कुरालाई चाहिँ हामी डाइनामिक फङ्सन भनेर भन्छौँ। अब यहाँ हेरौँ है त, Dynamic function represent process or roles that adapt, change or grow to meet evolving challenges or condition. यी नयाँ कुराहरू, चुनौती अथवा केही कन्डिसन्सलाई एडप्ट गर्दै एडप्ट गर्ने प्रोसेस नै हाम्रो के हो त? डाइनामिक फङ्सन हो। नयाँ कुरा चेन्ज गर्नु, नयाँ नयाँ केही कुरा एक्सप्रेस गर्नु अथवा नयाँ कुराहरू इनोभेसन गर्नु जस्तै कुरा होइन, अथवा ती च्यालेन्जेसहरूलाई एडप्ट गर्दै एकदम भिन्न गर्नु कि पहिला गरिरहेको भन्दा चेन्जेबल हुनु चाहिँ डाइनामिक फङ्सन हो। डाइनामिक भनेकै के हो त? चेन्जिङ हो नि त। त्यही कुरा छ यहाँ। It always remains changing and evolving. This function highlight flexibility and progress. यसले चाहिँ लचकताको कुरा र बढिरहेको कुरा के प्रोग्रेस भएको कुरालाई के गर्छ त भन्दाखेरिमा हाइलाइट गर्छ, देखाउँछ भनेको छ। त्यो डाइनामिक फङ्सन भइहाल्यो होइन। अब इक्जाम्पलबाट हेरौँ, जस्तो a business updating its strategy to compete in a new market. हेर्नुहोस् है, अब बिजनेस पुरानो शैलीमा चलिरहेको थियो तर अपग्रेड भयो कि होइन, अब मार्केटसँग, नयाँ मार्केटसँग कम्पिटिसन गर्नुपर्ने भयो भनेपछि अब केही कुरा चेन्जेस ल्याउनु पऱ्यो नि त होइन। भन्नुको मतलब च्यालेन्जेसलाई के गर्यो? एक्सेप्ट गर्यो। यी त्यही कुरा इक्जाम्पलमा हेरौँ, a business updating its strategy to compete a new market. त्यस्तै गरेर a teacher adapting lessons plan to suit modern learning tools like online classes होइन। यो कुरा पनि तपाईँको डाइनामिक फङ्सनभित्रै पऱ्यो। मैले तपाईँहरूलाई पढाइरहेको छु नि, यो पनि डाइनामिक कुरा हो क्या होइन। यो तपाईँलाई टेक्नोलोजी अब क्लासमै गएर पढिराख्नु परेन, यो फङ्सनको बारेमा युट्युबमा सरसर्ती हेर्न पाइहालियो होइन। त्यो कुरा भयो। यो कुरालाई हामी डाइनामिक फङ्सन भन्छौँ भनेर बुझ्ने। त्यस्तै गरेर अर्को इक्जाम्पल हेरौँ, regular software update to improve features, fix bugs and enhance user experience भनेर चाहिँ यो कुरा भइहाल्यो। डाइनामिक भन्ने बित्तिकै चेन्जेबल भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। यही कुरा लेख्ने है त इक्जामिनेसन्समा आयो भने। अब अर्को रहेको छ रिलेसनल फङ्सन। अब यसले चाहिँ युनाइट अथवा डिभाइड गर्ने गर्छ पिपुलहरूलाई। रिलेसन्स फङ्सनभित्र त्यो कुरा बुझ्ने, युनाइट अथवा डिभाइड भन्ने कुरा बुझ्ने। अब यो कुरा लेखेको कुरालाई पनि हेरौँ एकचोटि। Relational function focus on maintaining and improving relations between individual or group भनि भइहाल्यो होइन। बाहिरका व्यक्तिहरूसँग अथवा विदेशीसँग अथवा देशभित्रकै विभिन्न धर्म, संस्कृति, जात जाति मानिसहरूभित्रको रिलेसन्सलाई मेन्टेन गर्ने कुरा चाहिँ रिलेसनसिप फङ्सन हो। त्यही कुरा त छ। यहाँ ल्याङ्ग्वेजको कुरा आइरहेको छ होइन, ल्याङ्ग्वेजको कुरामै फङ्सन कुरा आइरहेको छ नि। त्यस कारणले गर्दाखेरिमा रिलेसन्स फङ्सन भनेको चाहिँ यसले मान्छेहरू बिचको रिलेसनलाई इम्प्रुभ गर्नको लागि फोकस गर्छ भने त्यस्तो खालको फङ्सनलाई हामी रिलेसन्स फङ्सन भन्छौँ। Relation function focus on maintaining and improving relationship between individual or group. They emphasize trust, communications and cooperation, होइन। हेर्नुहोस्, a shared language has the power to unite peoples. However, language difference or critical use of language may divide people. अब ल्याङ्ग्वेजले सबै एउटै खालको ल्याङ्ग्वेज भयो भने त्यसले युनाइट गर्छ, होइन, मान्छेहरूलाई कि। जस्तो तपाईँ मगर भाषा मात्रै बोलिराख्नुहुन्छ, नेपाली भाषा बुझ्नुहुन्न भने त्यहाँनिर युनाइटको कुरा भएन, त्यहाँनिर त्यो ल्याङ्ग्वेजले डिभाइड गरिदियो कि मान्छेहरूलाई। अब अथवा अमेरिकाबाट नेपालमा कुनै इङ्ग्लिस कुहिरे व्यक्ति आयो नेपालमा भने अब त्यसले नेपाली बुझ्दै बुझेन भने त्यहाँ डिभाइड the people's. अब त्यहाँ ल्याङ्ग्वेजको कारणले गर्दाखेरिमा के भयो त भन्दाखेरिमा ती पिपुल्सहरू छुट्यो नि त, होइन, ल्याङ्ग्वेजले गर्दाखेरि। त्यो कुरा गरेको छ यहाँ यो हाम्रो रिलेसन्स फङ्सनमा। तर रिलेसन्स फङ्सनले फेरि के गर्ने गर्छ त? मान्छेहरूलाई युनाइट पनि गर्ने गर्छ कि। अब त्यो इङ्ग्लिस बोल्ने मान्छेलाई अथवा अमेरिकाबाट आएको व्यक्तिलाई चाहिँ हामीले नेपाली सिकायौँ भने त्यति बेला चाहिँ अब दोहोरो कम्युनिकेसन्स जब हुन्छ, होइन, दोहोरो कम्युनिकेसन हुन थाल्छ नि त, उसले पनि नेपाली बुझ्यो भने, होइन, त्यस्तो अवस्थामा के हुन्छ त? फेरि युनाइट हुन्छ। अनि हामीले जब ल्याङ्ग्वेज बुझ्दैनौँ, त्यस्तो अवस्थामा डिभाइड हुन्छ भन्ने कुरा त्यति बुझ्ने। ल हेरौँ example, a teacher encouraging student to work together on a group project भनेको छ। अब यसले पोजिटिभ युनाइटको कुरा गर्यो। त्यस्तै गरेर a family gathering to strength bonds भनेर चाहिँ यो पनि युनाइटकै कुरा गर्यो। मैले यहाँ डिभाइडकै इक्जाम्पल दिइनँ, युनाइटकै कुरा लेख्ने, ठिक छ। अब फाइनल रहेको छ। अब एक्जामिनेसन्समा तपाईँले six function of language भनेर सोधिदियो भने छवटै लेख्नु पऱ्यो। फङ्सन अफ ल्याङ्ग्वेज भन्यो भने मात्रै भन्यो भनेर आयो भने पाँचवटा मात्रै लेख्दा पनि भयो है त। त्यो एक दुईवटा एउटा जति इक्जाम्पल लेख्ने र मैले लेखेको जति डेफिनेसन लेखिदिने, बस भ्याइन्छ। 5 मार्क्स आउँछ, ठिक छ। 5 मार्क्स अथवा 4.5 जे जति आउँछ, अब त्यो चेक गर्ने मान्छेमा भर पर्छ। फाइनल रहेको छ प्रोफेसनल एन्ड टेक्निकल फङ्सन। अब यो प्रोफेसनसँग सम्बन्धित कुरा भइहाल्यो, त्यो कुरा यहाँ हेरेपछि बुझिहालिन्छ, होइन। Professional and technical function refer to specialized tasks that require expert knowledge, skills or training in a specific field to achieve precise and efficient outcome. अब प्रोफेसनल एन्ड टेक्निकल फङ्सनलाई चाहिँ नयाँ कुराहरू, टेक्निकल नयाँ कुराहरू चाहिँ एडप्ट गरेर, होइन, एचिभ गरेर अथवा त्यो कुराहरू कस्तो हुन्छ त भन्ने कुरा त्यो प्रेजेन्टेसन्स गर्ने कि एकदमै नयाँ कुराहरू, टेक्निकल कुराहरू सिकिसकेपछि त्यो कुरा एचिभ भयो कि भएन भन्ने कुरा एकदमै प्रेजेन्टेसन गरेर चाहिँ स्पेसलाइज गरेर अथवा त्यसलाई चाहिँ नलेजलाई अथवा टेक्निकल नलेज अथवा प्रोफेसनल नलेजलाई चाहिँ एक्सपर्ट गरेर अथवा चाहिँ ग्रो गरेर एचिभ गर्ने कि नयाँ कुराहरू, समथिङ न्यू अथवा समथिङ डिफरेन्स, केही कुरा चाहिँ राम्रो आउटकम निकाल्ने, त्यस्तो खालको फङ्सनलाई हामी प्रोफेसनल एन्ड टेक्निकल फङ्सन भनेर भन्छौँ। यहाँ लेखिएको कुरा पनि छ, त्यो कुरा बुझ्ने। जस्तो a doctor performing surgery on a patients भनेको छ। अब यो टेक्निकल कुरा हो नि, पहिला सिकेर पछि के गर्नु पऱ्यो त भन्दाखेरिमा त्यसको प्रपर युटिलाइजेसन गर्नु पऱ्यो अथवा प्रपर तरिकाबाट हामीले के गर्नु पऱ्यो त भन्दाखेरिमा प्रपर आउटकम दिनु पऱ्यो अथवा प्रपर ट्रेनिङ र स्किल सिकिसकेपछि चाहिँ पर्फर्म बेटर गर्नु पऱ्यो कि, होइन। त्यो कुरा चाहिँ प्रोफेसनल एन्ड टेक्निकल फङ्सनभित्र पर्छ। जस्तो यहाँ a doctor performing surgery on a patient भनेको छ, यो कुरा टेक्निकल अथवा प्रोफेसनल दुइटै कुरा भइहाल्यो। त्यस्तै गरेर an engineer design a bridge भनेको चाहिँ यो पनि प्रोफेसनल कुरा हो, टेक्निकल कुरा पनि आउँछ, होइन। एउटा डिजाइन गर्दाखेरिमा प्रोफेसनलले डिजाइन गर्ने हो। अब त्यो बिल्डिङ डिजाइन गर्दाखेरिमा चाहिँ नयाँ टेक्निक्सहरू के के छ त, सिकेको छ त उसले, एक्सपर्ट हो नि त हो। त्यो कुरा चाहिँ अब के गर्नु पऱ्यो त भन्दाखेरिमा प्रेजेन्ट गर्नु पऱ्यो कि। अब आउटकम कस्तो निक्लिन्छ भन्ने कुरा त्यो पछिको कुरा भयो। An engineer designing a bridge भनेको छ, त्यो इक्जाम्पल भयो। त्यस्तै गरेर an IT professional coding a new software application भनेको चाहिँ यो कुरा सबै प्रोफेसनल एन्ड टेक्निकल फङ्सनभित्र पर्छ। यो इक्जाम्पल हेर्ने, यो डिफाइन हेर्ने, यसरी बुझिन्छ। यसरी हामीले आज के पढ्यौँ त भन्दाखेरिमा फङ्सन अफ ल्याङ्ग्वेजको बारेमा पढ्यौँ। होप तपाईँहरूले यो भिडियो एकदमै मन पराउनु भयो होला। मैले भन्न खोजेका कुराहरू नबुझे पनि यहाँ लेखेका कुराहरू एकदमै सिम्पल वर्डमा लेखिएका छन्, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ र इक्जाम पोइन्ट अफ भ्यूबाट यो इम्पोर्टेन्ट नै छ है त। एक्जामिनेसन्समा 5 मार्क्समा सोध्न सक्ने चान्स धेरै हुन्छ। सो यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के हो गर्नुपर्ने कुराहरू त्यो गरिदिनु होला। त्यो गऱ्यो भने मलाई भिडियो बनाउने चाहिँ अझ जोस जागर निक्लिन्छ भित्रबाट, होइन। अब त्यो युट्युबबाट पैसा आउने त्यस्तो होइन कि जस्ट मैले सपोर्ट मात्रै गरेँ है। ल त्यो हिसाबमा लिनु होला।
र यो भिडियोलाई जति सक्दो आफ्नो साथीहरूलाई सेयर गरिदिने, त्यो गरिदिने, पढ्ने मजाले र राम्रो इक्जाम दिने, त्यो कुरा छ है त। ल, let's thank you.